विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रीष्टको शरीर मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। प्रभुले तपाईँहरूको जीवनमा प्रशस्त गरिकन आशिष दिनुभएको होस्। मण्डलीमा के के हुनुपर्छ, मण्डलीमा के के कुराको आवश्यक छ भन्ने विषयमा आज परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। मण्डली भनेको चाहिँ चुनिएका जाति हुन् या एक्लेसिया भन्छ यसलाई ग्रिक भाषामा। एक भनेको छुट्याइएको, कलेसिया भनेको मानिसहरूको समूह, छुट्याइएको मानिसहरूको समूह वा भनौँ संसारबाट छुट्याइएको मानिसहरूको समूह। के को लागि छुट्याइएको त? स्वर्गको लागि छुट्याइएको समूह। यसो भए मण्डलीमा के के हुनुपर्छ त? प्रेरितहरूले कसरी मण्डलीको सुरुवात गरे त? प्रेरित 2 अध्यायको 42 पदमा तपाईँले पाउनुहुन्छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भएर प्रेरितहरूद्वारा धेरै अचम्मका चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। 42 पदमा तपाईँले विशेष गरी पाउनुहुन्छ शिक्षा, तिनीहरू प्रेरितका शिक्षा। मण्डलीमा शिक्षा चाहिन्छ, सङ्गति हुनुपर्छ, रोटी भाँच्ने प्रभु भोज हुनुपर्छ, प्रार्थनामा भक्ति साथ लागिरहनुपर्छ। मण्डलीमा हुनुपर्ने पहिलो आवश्यकता प्रार्थना। प्रार्थना परमेश्वरले नै उहाँका जातिहरूलाई, तपाईँ र हामीलाई दिनुभएको र उहाँसँग बातचित गर्ने एउटा माध्यम हो। मण्डली एउटा प्रार्थनाको भवन हुनुपर्छ। मण्डलीमा प्रार्थना हुनुपर्छ। जब जब तपाईँ मण्डलीमा भेला हुनुहुन्छ, तपाईँको जीवनबाट तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। मण्डली यो प्रार्थनाको भवन हो। यशायाह 56:7 तपाईँले मेरो भवन प्रार्थनाको भवन हुनेछ भनेर परमेश्वरले भन्नुभएको कुरा पाउनुहुन्छ। यर्मिया 7:11 पनि त्यही पाउनुहुन्छ। यही खण्डलाई लिएर उहाँ यरूशलेम मन्दिरमा जानुभयो। प्रभु येशू ख्रीष्ट यरूशलेम मन्दिरमा जानुभयो र त्यहाँका सबै व्यापारीहरूलाई यतिले उतिले, यो यति हुनुपर्छ, त्यो त्यति हुनुपर्छ भनेर विभिन्न किसिमका त्यहाँनिर हल्ला मचाइराखेका थिए। उनीहरूका सबै सामानहरूलाई बाहिर निकालेर फालिदिनु भयो र प्रभुले भन्नुभयो, के यसो लेखिएको छैन, मेरो घर सबै जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ भनेर चाहिँ प्रभु येशूले गाली गर्नुहुन्छ अथवा प्रभु येशूले शिक्षा दिनुहुन्छ त्यहाँनिर। अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले यो सुनेर उहाँलाई कसरी नाश पारौँ भन्ने उपाय खोज्दै थिए, किनकि तिनीहरू उहाँसँग डराउँथे, किनकि सारा भिडले उहाँको शिक्षा अचम्म मानेका थिए। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले सबै मन्दिरलाई साफ गर्नुभयो। आज तपाईँ र मेरो हृदयको मन्दिरमा पनि अथवा मण्डलीमा पनि कहीँ यस्तो चिजहरू त लुकेका छैनन्। प्रभु येशू ख्रीष्टको सेवा हामीले गरिराखेका छौँ। प्रभु येशू ख्रीष्टको सेवामा लेनदेनको कामहरू पो भइराखेको छ कि यति चाहियो उति चाहियो, यो भएन त्यो भएन, यता भयो उता भयो, यस्तो किसिमका व्यापारका कुराहरू पो भएका छन् कि टेबुल माथि र टेबुल मुनिबाट लिने कामहरू पो भइराखेका छन् कि प्रार्थना हुनुको सट्टा तपाईँको मण्डली भवनमा अरू नै काम पो भइराखेको छ कि। यसकारण परमेश्वरको भवन प्रार्थनाको भवन हो। हजुरले र हामीले प्रभुको भवनमा प्रार्थना गर्न जरुरी छ। दोस्रो आवश्यकता, मण्डलीमा के कुराको आवश्यकता छ त? दोस्रो आवश्यकता, मण्डलीको दोस्रो आवश्यकता भनेको चाहिँ उपस्थिति हुनु हो। हिब्रू 10:25 भन्दछ, धेरैजनाको मण्डली नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। यो हिब्रूको मण्डलीलाई, त्यहाँको मण्डलीलाई भनिएको हिब्रूको पुस्तकद्वारा यो मण्डली धेरै निराश भइसकेका थिए, हतोत्साहित भइसकेका थिए। यो मण्डलीमा प्रेम भन्ने कुरा सेलाएर गइसकेको थियो। उनीहरू अझै पनि धेरै वर्षको विश्वासी भइकन पनि वचनको दुध मात्र पिराखेका थिए, खदिलो चिजहरू, खदिलो वस्तुहरू खाइराखेका थिएनन्। उनीहरूमा सङ्गति जाने बानी नै हटिसकेको थियो। अब के को जानु, यत्रो वर्ष त गइसक्यो, खै त केही भएको छैन भन्ने किसिमको भावना भइराखेको थियो। तर एउटा कुरा यहाँ लेखकले, हिब्रूको लेखकले सम्झाउन चाहन्छ कि मण्डली भएर मण्डलीमा किन उपस्थित नहुने? तपाईँ आफै, म आफै, हामी त मण्डली हौ नि, हामी त एकसाथ भेला हुनुपर्छ। मण्डली भएर मण्डलीमा उपस्थित हुँदैन भने त्यो मण्डली होइन। तपाईँ एउटा इसाई विश्वासी भएर मण्डलीमा भेला उपस्थित हुनुहुन्न भने तपाईँ इसाई नै होइन, नामधारी हो। यस कारणले गर्दाखेरि तपाईँ साँचो इसाई हुनुहुन्छ भने तपाईँ मण्डलीमा उपस्थित हुनुहुन्छ, किनभने मण्डलीमा उपस्थित हुने कुरा चाहिँ प्रभु येशूले पनि भन्नुभएको छ, प्रेरितहरूले हामीलाई सिकाउनु भएको छ। उहाँको भवन एउटा प्रार्थनाको भवन हुनेछ भनेर प्रभुले पहिल्यै भन्नुभएको छ। मत्ती 18:20 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुनेछ त्यहाँ म आफ्नो उपस्थिति जनाउने छु। जुन मण्डलीमा प्रभुको उपस्थिति नै छैन त्यो मण्डली होइन। तर जहाँ दुई कि तीनजना भेला भएर घुँडा टेकेर चाहिँ मण्डली सुरु हुन्छ अथवा प्रार्थना हुन्छ, त्यहाँ मण्डली सुरु हुन्छ। यस कारणले गर्दाखेरि हामी मण्डलीमा उपस्थित हुनु जरुरी छ। उपस्थित हौँ। तपाईँले प्रेरितको पुस्तकलाई पल्टाएर हेर्नुभयो भने प्रेरितको पुस्तक 20 अध्यायको 7 पदमा यसरी लेखेको छ, हप्ताको पहिलो दिन जब हामी रोटी भाँच्नलाई जम्मा भयो तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले तिनीहरूसँग मध्यरातसम्म बातचित गरिरहे। यहाँनिर पावल मेकेडोनियामा पुगेका थिए र त्यहाँनिर प्रचार गर्दै गर्दाखेरि हप्ताको पहिलो दिन अथवा आइतबारको दिन पहिलो दिन रोटी भाँच्न हामी जम्मा भयौँ अथवा प्रभु भोजमा हामी सामेल भयौँ अथवा सङ्गतिमा हामी सामेल भयौँ। हो, यो सङ्गतिमा उपस्थित हुनु हामीलाई जरुरी छ। धेरै समयमा हामी उपस्थित हुँदैनौँ, त्यो हाम्रो कमजोरी हो। यदि हामी उपस्थित हुँदैनौँ भने, अघि नै मैले भने, यदि मण्डली भएर मण्डलीमा उपस्थित हुँदैन भने त्यो मण्डली मण्डली होइन, त्यो एउटा भवन हो। त्यो इँटा र बालुवाको या कङ्क्रिटहरूको एउटा समूह मात्र हो या क्लब हो। यसकारण मण्डली हो भने मण्डलीमा उपस्थित हौँ। मण्डलीमा अरू आवश्यक वस्तु के हो त? परमेश्वरको वचन प्रचार। कुनै मण्डलीमा परमेश्वरको वचनै प्रचार नभइकन अरू अरू कुराहरू मात्र प्रचार हुन्छ भने त्यो मण्डली मण्डली होइन। यसकारण परमेश्वरको वचन मण्डलीमा प्रचार हुनु जरुरी छ। हामीले प्रेरितको पुस्तक 19 अध्यायको 20 पदमा हेऱ्यौँ भने यसरी प्रभुको वचन फैलँदा गयो र प्रभावशाली भयो भनेर प्रभुको वचनले भन्नुहुन्छ। वचन के भयो अरे? फैलँदै गयो। प्रभुको वचन फैलँदै गयो र प्रभावशाली भयो। हो, तपाईँ मण्डलीमा हुनुहुन्छ भने मण्डलीमा वचन प्रचार हुनुपर्छ। प्रभु येशू ख्रीष्टको वचन प्रचार हुनुपर्छ। प्रभु येशू ख्रीष्टको महिमाको कामहरू हुनुपर्छ, आदर सम्मानका कामहरू हुनुपर्छ र परमेश्वरको वचनद्वारा परमेश्वरलाई उचाल्ने काम हुनुपर्छ। जिउने कसरी हो भनेर परमेश्वरको वचनबाट भन्नु र दिनु जरुरी हुन्छ। अनि परमेश्वरको वचन प्रभावशाली भएर फैलँदै जान्छ जब हामीले प्रचार गर्न थाल्छौँ। यदि प्रचारै गर्दैनौँ भने प्रभावशाली भएर फैलँदैन। यसकारण आफैले आफैलाई जाँच्नुहोस् यो सुन्दर समयमा, ताकि हामीले वचनहरू प्रभावशाली रूपमा प्रचार गरौँ। जान्नु भएको छैन भने सिकौँ। हामी प्रभुको वचनमा अगाडि बढ्दै जानेछौँ। कलस्सीको पुस्तक 3 अध्यायको 16 पदले यसरी भन्छ, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्, पुरा बुद्धिमान साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञ साथ भजन, स्तुति र आत्मिकी गान गाऊ। हेर्नुहोस् त, मण्डली चाहिँ कस्तो हुनुपर्छ त? मण्डली चाहिँ ख्रिस्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। मण्डली आएको 5 वर्ष भइसक्यो, 3वटा वचन याद छैन। मण्डली आएको धेरै वर्ष भइसक्यो, तर कतिवटा वचनहरू याद छैन। तपाईँहरूलाई वचन याद छैन भने वचन मजाले सुन्नुहोस्, त्यसलाई कण्ठ पार्नुहोस्। हो, कतिजनालाई पढ्न आउँदैन, त्यो दोस्रो कुरा हो, तर पढ्न नआए पनि वचन त सुनेका हुन्छन् नि, त्यसलाई स्मरण गर्नुहोस्। किन भन्दाखेरि परमेश्वरको वचन चाहिँ प्रशस्त रूपमा तपाईँ र ममा बास गर्नुपर्छ, अनि मात्र मण्डली अगाडि बढ्छ। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ, बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ, घमण्डले होइन, एउटाले अर्कालाई सिकाऊ। र सिक्ने कुराहरूमा पनि तपाईँहरू र म तयार हुनु जरुरी छ। होइन हिजो आएको भाइले मलाई सिकाउँदैछ, अस्ति भर्खरकोले मलाई सिकाउँदैछ, होइन, हामीले सिक्नु जरुरी छ। सिक्नको लागि हामी सबै सधैँ विद्यार्थी नै हुनु जरुरी छ। परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञ साथ, परमेश्वरप्रति सबैजना आफ्नो हृदयमा कृतज्ञ राख्दछन्। यसकारण यही कृतज्ञ साथ भजन हामी गाउँ, स्तुति प्रशंसाहरू गरौँ, आत्मिकी गानाहरू गाएर प्रभुको महिमा गरौँ। यो चाहिँ प्रभुले दिनुभएको हामीलाई एउटा नियम नै हो। अनि मण्डलीमा परमेश्वरको वचनबाट यो सिकाउनु जरुरी छ, पक्षपात हुनु भएन। पक्षपात धेरै समयमा मण्डलीमा पक्षपात हुन्छ। धनीलाई आउँदाखेरि ओहो तपाईँ आउनु भएछ, लौ न तपाईँलाई त यो सिट दिनु पर्यो, तपाईँ यहाँ बस्नुहोस् भनेर चाहिँ साह्रै माया गर्ने गरिन्छ। अनि कोही गरिब आयो भने उसको चाहिँ कुनै वास्तै हुँदैन। ए तपाईँ आउनुभयो, राम्रै भयो, ल ठिकै छ, यता आएर बस्नुहोस्। कहिले पनि पक्षपात हुनु हुँदैन। यसै कारण त याकुबले भन्दछ, याकुब 2:2-4 पदसम्म यसरी लेख्दछ, यदि कोही मानिस सुनका औँठी र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रे झाम्रा लुगा लगाएर आयो भने तिमीहरूले त्यो राम्रो लुगा लगाउनेलाई आदर गरेर यस राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र यस गरिबलाई चाहिँ त त्यहीँ उभि अथवा मेरा पाहुनेर बस भन्छौ भने के तिमीहरूले आफ्नै बीचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र भनेर चाहिँ यहाँ याकुबले भन्दछ। यस कारणले गर्दाखेरि धनी होस् या गरिब, जान्ने होस् या नजान्ने, हर किसिमका मानिसहरूलाई हामीले एउटै व्यवहार, एउटै विचार र एउटै किसिमको समान व्यवहार गर्नु जरुरी छ। किन? किन भन्दा मण्डलीमा पक्षपात हुनु भएन। किन मण्डलीमा पक्षपात हुनु भएन? किनभने परमेश्वरमा पनि पक्षपात छैन। यसकारण मण्डलीमा पक्षपात हुनु भएन। अनि चौथो विषय चाहिँ, पहिलो विषय प्रार्थना थियो भने दोस्रो विषय उपस्थिति, तेस्रो विषय परमेश्वरको वचन प्रचार, चौथो विषय परमेश्वरलाई दिनु। म यो दिनु विषयमा धेरै कुराहरू तपाईहरूलाई बाँड्न चाहन्न। एउटै कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 16 अध्यायको 2 पदबाट तपाईहरूलाई म बाँड्नेछु। प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो कमाई अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्नु नपरोस्। यहाँनिर मागेर बस्नु नपरोस् भन्नु खोजेको पावलले। म आउँदाखेरि भेटी सङ्ग्रह गर्नु नपरोस्, ल्याऊ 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 भन्नु नपरोस्, तर तिमीहरू आफैले छुट्याएर राख भनेको छ। के तपाईँको कमाई तपाईँले छुट्याएर राख्नु भएको छ प्रभुको सेवाको लागि? यहाँ प्रार्थनाको विषय कतिजना प्रभुका जनहरूले बाँड्नुहुन्छ, म फलाना ठाउँमा सुसमाचार सुनाउन जाँदैछु। अब यी तपाईँ त सुसमाचार सुनाउन जाँदै हुनुहुन्छ, मेरो छोरालाई त साह्रै गाह्रो परिराखेको छ, मेरो परिवारलाई त गाह्रो परिराखेको छ। ठिक छ, तपाईँको परिवारलाई छुट्याउनुहोस्, तर प्रभुको भाग त प्रभुलाई छुट्याउनुहोस् न। शास्त्री फरिसीहरूले प्रभु येशू ख्रीष्टका चेलाहरूलाई सोधे, के तिम्रो प्रभुले कर तिर्नु पर्दैन? पत्रुसले आएर प्रभु येशू ख्रीष्टलाई सोध्नुभयो, प्रभु हामीले कर तिर्नुपर्छ भनी शास्त्री फरिसीले भन्छन्। अनि प्रभु येशू ख्रीष्टले जवाफ दिनुभयो, यो सिक्का के को छ? अनि जवाफ दिइयो, एकापट्टि कैसर छ। अनि प्रभुले भन्नुभयो, यो सिक्कामा के को छाप छ? कैसरको छाप छ। अनि प्रभुले भन्नुभयो, जे कैसरको अथवा जे राजाको राजालाई देऊ, जे कैसरको हो कैसरलाई देऊ, जे प्रभुको हो प्रभुलाई देऊ। हो, तपाईँको कैसरको लागि, तपाईँको परिवारको लागि दिने तपाईँले परिवारलाई दिनुहोस्, तर जे प्रभुको हो प्रभुको भाग चाहिँ प्रभुलाई दिनुहोस्। म दिने कुरामा तपाईँहरूलाई यही भन्न चाहन्छु, जे तपाईँले प्रभुको लागि दिनुपर्ने हो त्यो प्रभुलाई नै दिनुहोस्। जे कैसरको लागि, राजाको लागि दिनुपर्ने हो राजालाई नै दिनुहोस्, ताकि कोही अगुवा आउँदाखेरि भेटी सङ्ग्रह गर्न नपरोस्। दिनुहोस्, दिनुहोस्, दिनुहोस्। तपाईँको अगुवाहरू माग्ने होइनन्, उनीहरू चाहिँ भेटी सङ्ग्रह गर्नु नपरोस्। तपाईँहरू आफैले र मैले आफैले, है, यो कुराले मलाई पनि छुन्छ, मैले आफैले आफ्नो कमाइको धनअनुसार चाहिँ प्रभु येशू ख्रीष्टको नाउँमा छुट्याएर राख्नुपर्छ, मण्डलीको लागि छुट्याउनुपर्छ। प्रत्येक हप्ताको पहिलो दिन तिमीहरूले हरेक आफ्नो कमाई अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु। यो किन हप्ताको पहिलो दिन भनियो त? किनभने त्यो समयमा हप्तामा आइतबार आइतबार सेवा हुन्थ्यो अनि त्यही सेवामा त्यहाँ भेटी सङ्ग्रह हुन्थ्यो अथवा भेटी सङ्कलन गर्ने गरिन्थ्यो। कतिजनाको एक महिनामा एकचोटि तलब आउँछ भने एक महिनामा एकचोटि गर्नुहोस्। कतिजनाको हप्तै पछि स्यालेरी हुन्छ भने हप्तै पछि गर्नुहोस्। युरोपमा प्राय ठाउँहरूमा तपाईँले पाउनुहुन्छ हप्तै पछि। तपाईँले सोमबारदेखि सुरु गर्नुहुन्छ अनि शनिबार तलब पाउनुहुन्छ र आइतबार मण्डलीमा लगेर राख्नुपर्ने हुन्छ। यो चाहिँ परमेश्वरको ईश्वरीय नियम हो। यसकारण हामीले आज दिनु जरुरी छ र प्रभुको महिमा गर्नु जरुरी छ। अब मण्डली कसरी बाँच्ने त? तपाईँको लिडरहरू कसरी बाँच्ने त? हो, तपाईँले दिएकै चिजहरूबाट। पुजारी कसरी बाँच्छ? तपाईँले पठाएका अथवा तपाईँले चढाएका भेटीहरूबाट नै हो। यसकारण प्रभुको महिमा होस्, तपाईँको जीवनमा आशिष होस्। मण्डलीमा प्रार्थनाको आवश्यकता छ, उपस्थितिको आवश्यकता छ, परमेश्वरको वचन प्रचारको आवश्यकता छ र मण्डलीमा दिने कुराको आवश्यकता छ। प्रभुले तपाईँहरूको जीवनमा प्रशस्त गरी आशिष दिनुभएको होस्। यो वचनद्वारा तपाईँहरूको जीवनमा नयाँ परिवर्तन आओस्। जय मसीह। God bless you.